औ लुङ्गा के पो पर्यो त्यस्तो?
ल यहाँ छिटो।
औ हो र, आउनै पर्ने हो।
आउनु पर्यो।
होइन है अलसी, कति आनन्द जानु गरी काम गरिराखेको है, एउटा काम गर्ने ढङ्ग छैन। त कसलाई भेट्दै रहेछस्, कहाँ जाँदै रहेछस्, के गर्दै रहेछस्, कुरा थाहा पाइरहेको छु, पक्नु तँलाई।
ओ डाँडो गरे साउ, काइते डनलाई पैसा दिन्छु भनेको थियो अरे, मलाई लिनु पठाएको, खोइदेऊ।
राख्नु दिएको छ र त्यसले मलाई? हो, त्यसलाई मैले दिन्छु भनेको थिएँ एउटा कामको लागि। अब कामसाम गर्नु पर्दैन भन्दा भन्दै त्यो टाका मेरो किन पछि लागिरहन्छ?
मायाको आमालाई पैसा सापट दिएको थिएँ, घरमा भेट्न गएको थिएँ, घरमै भेटिनँ। अलिकता पैसा दिएको हेर न, भागेको भागै गर्छिन्, कहाँ जान्छन् जान्छन्, कहाँ नानी अलिकता हजुरसित पैसा दिनु न मलाई।
कहाँ हुनु र दिदी, मसँग पैसा छैन।
तपाईँले न्यु खोज्नु होइन, भइहाल्छ नि, तर हात चाहिँ नहाल्नु है, हात चाहिँ नहाल्नु है, तर धर्काउनु धर्काउनु होइन, तर पैसा दिँदैन के गर्छस् मात्रै भन्नु, अनि त्यो गएपछि मलाई बोलाउनु भने आउँछु।
मेरो मात्र सासु यस्तो हो कि अरू सबैजनाको सासु यस्तै हुन्छ?
ल तीबाट लिनु है पैसा लुङ्गा।
काइतेजी साउ साउ म जान्दिनँ, मेरो पैसा फिर्ता चाहियो।
हे लुगा, अहिले कतैबाट मिलाउ न।
काकाको घरमा त भक्ति काका बुहारीसँग लाग्यो भनेर ती काकीले आरोप लाएर पुरै तमासा भइरहेछ।
मलाई किन सासु आमाले सधैँ यस्तो भन्नुहुन्छ? ससुरा बाले त मेरो बुवा भन्दा पनि धेरै माया गर्नुहुन्छ। ए सासूको यस्तो पारा रहेछ र पो मलाई जहिले गाली गर्दो रहेछिन्, अनि म माथि शङ्का गर्दो रहेछिन्। अब तिमीलाई पर्ख न, ससुरा बालाई भनेर तिम्रो सबै पोल खोल्छु म।
मेरो केही उपाय छैन।
तेरो उपाय होस् कि नहोस् तँलाई मैले जानेको छु।
काइते डन हो मेरो नाम। बेला बेला मान्छे काटिरहन्छु, काम पनि काइते काइते गर्छु। मैले पैसा माग्नु पठाउँदा छैन भन्ने नदिने यो काइते डनलाई हेपेको।
औँठी पनि लगिदियो, भएको घडी पनि लगिदियो, अलिअलि भएको पैसा पनि लगिदियो।
मङ्गले त हिँड्न सक्दैनस् ढङ्गले?
मङ्गले कि पङ्गले हो, जानी जानी हानिस् कि अन्जानमा हानिस् हौ?
जानी जानी हानेका काका, प्लित गोडो चिप्लेर अन्जानमा लागेको क्या तिमीलाई?
म विचार गर्दैछु। आओ मान्छे त एक फिटको छस्, झोलैले आक्रमण गरिस् त हौ, हेपेको होस् कि के हो?
काको न्यु खोज्नु क्या काका, अब म जस्तोले तपाईँसँग न्यु खोज्छु होला त।
हौ यो नानी त को पर्यो हौ?
उहाँ हाम्रो डाँडा घरे भीम साहुको छोरी सहरबाट भर्खर आएको, त्यहाँ त मैले लिएर आएको।
ए छोरी नै पो हो?
ए काका उठ्नु उठ्नु, अब त
ल मङ्गले कि पङ्गले तेरो झोला।
ए मलाई नदिएको। ल
ल हिँड मलाई। हौ नानी पर्ख न हौ। हौ यी नानी त हलक्कै बढेछन् त।
ए हो र, त्यसो पो।
हौ नानी तिम्रो बिहे भएको छैन?
कहाँको बिहे हुनु हौ काका, भर्खर त पढाइ सिधाए, अब बिस्तारै गर्ने।
मेरो पनि बिहे भएको छैन हौ नानी, कि मसँग गर्ने त बिहे?
हे यो काका पनि अझै जिस्किने बानी उस्तै रहेछ।
उमेर बुढो भए पनि मन बुढो हुँदैन भन्छन् नानी, त्यस्तै त होला नि। ल ल नानी जिस्केर भनेको नरिसाउ है।
रिसाउँदिनँ काका, रिसाउँदिनँ, तपाईँको जिस्किने बानी नथाहा पाएको र बरु कता हिँड्नु भएको तपाईँ? यतै जाने होला नि।
हो यतैतिर जाने हो।
हिँड्नु काका, सँगै जाउँला हिँड्नु। यो बुढाको जिस्किने बानी अझै जाँदैन।
मङ्गले, ओइ मङ्गले, यता आइ त, एउटा काम छ।
किन के भयो? अनि मङ्गल त छोरी लिन गएको छ त, आज छोरी आउने दिन तपाईँलाई थाहा छैन?
ए म त भुसुकै बिर्सेछु नि।
अनि तपाईँले फोन गरेको त छोरीले त तपाईँको फोनै लागेन त, अनि मङ्गलले लिन पठाएको नि।
ए ल जाउँ त जाउँ, भित्र खाजासाजा बनाउनु पर्यो, खानपिनको व्यवस्था गर्नु पर्यो। ल हिँड।
ड्याडी, मम्मी,
छोरी छोरी आयो।
ए छोरी आइपुग्यौ?
छोरी राम्रोसँगले आयौ?
हजुर राम्ररी आइपुगे ड्याडी।
छोरी सन्चै आयौ?
हजुर सन्चै आइपुग्यो। हजुर सन्चै हुनुहुन्छ?
ल ठिक छ, ठिक छ नानु, हामीलाई पनि राम्रै छ।
सन्चै छौँ नानी, राम्रोसँगले आइपुग्यौ।
हजुर।
लु आऊ आऊ भित्र जाउँ, आऊ, थकै लाग्यो होला।
ल हिँड छोरी, हिँड, भित्र हिँड। मङ्गले सामानहरू भित्र राखिदिउँ है।
हेलो,
हेलो, कहाँ हो तिमी?
आउँदैछु क्या, कति कराइराखेको।
छिटो आऊ न।
ल ल म आउँदैछु।
किन यत्रो ढिला गरेको?
आउँदा आउँदा ढिला भयो के, कति फोन गरिराखेँ, आउँदै थिएँ त बाटोमा।
अनि फोन गर्नु परेन त? अनि भेट्ने भनेपछि कति कुरेर बसिराखौँ त म? के हो आज त पुरै गेटअप चेन्ज छ त यार।
तिमीलाई भेट्न आउनलाई गेटअप चेन्ज गरेर आइदिएको नि, पहिला जस्तै भएर। अस्ति पो बुढा बारीमै थियो, हतार हतारमा धोती चोलो लाएर आउनु पर्यो। सुन न राज, तिमी मलाई साँच्चै माया गर्छौ?
के तिमीलाई मेरो विश्वास लाग्दैन?
खै केटा मान्छेको त विश्वासै हुँदैन भन्छन्।
विश्वास त माया गर्ने मान्छेको गर्नुपर्छ।
कसम हो, तिमीले धोका दियो भने त म त मरि पो दिन्छु त।
कसम हो कि त्यस्तो कुरा नगर न उर्मिला, म तिमीलाई धोका दिन्न कि। ल जाउँ।
कति ढिलो गऱ्यो भने।
ए आउँदा आउँदा बाटोमा चक्रेसँग भेट भयो क्या। ए सानोतिनो काम थियो, कुरा गर्दा के गर्दा ढिलो।
अनि सुन्नु न, अस्ति हामीले योजना गरे अनुसार साउको छोरी घर आएछ।
हजुर आएछ।
अनि म भक्ते काकालाई भेट्न गएको थिएँ। फेरि भक्ते काकाको माँ बित्यो भनेर चाहिँ त्यो पारी गाउँ गएछन्। कस्तो टेन्सन गरायो क्या भक्ते काकाले।
ए बिचरा
अब म अगाडि बढौँ भने सबै चिनिहाल्छ होइन त्यो साउले, त्यही भएर म चाहिँ अगाडि नपरौँ भनेर भक्ते काकालाई यसो गर्नु भनेको भक्ते काका उता गएछन्। अब के गर्ने, हामीले मिलाउनु पऱ्यो। अब
मैले हुँदैन
हुन्छ, त्यही हुने भएर त सल्लाह गर्न बोलाएको त मैले।
हुन त एक दुई दिनमा आउँछ होला नि बुढो, आएपछि योजना बनाउँला नि के।
अब सबै कुरा भक्ते काकालाई थाहा छ। अब भक्ते काका आएपछि मात्रै योजना अगाडि बढाउनु पर्ला।
ठिक छ, म निगरानी गर्दै गर्छु, भक्ते दाइ आएपछि योजना अगाडि बढाउँला नि।
अब एक दिन पर्ख्यौँ न त, भक्ते काका आइहाल्नुहुन्छ होला नि त। तपाईँ हामी दुईजना मात्रै के योजना बनाउनु, अहिले जाउँ।
बोस, त्यो साउको छोरी छ नि, सहरबाट आइसकेछ।
हो र, हो र।
हो हो
काइते डन मेरो नाम। बेला बेला मान्छे काटिरहन्छु र काम पनि काइते काइते गर्छु। त्यसै भए गोटी चाल्न मजा आउने भयो। कसो राजु, हो कि?
हो बोस हो।
अब मजा आउनु भयो।
अब यसो गर्नुपर्छ बोस, सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने। त्यो साउको छोरीलाई अपहरण गरेर पैसा असुल्नुपर्छ।
कहाँबाट गर्ने, कसरी गर्ने, त्यो योजना बनाउनु पर्छ र त्योसँग पैसा असुल्नै पर्छ। यो काइते डनलाई चिन्दैन भन्ने?
पैसा मात्र किन बोस, अरू पनि असुल्नुपर्छ।
ठिक भनिस्, त्यसो भए अरू पनि गर्नुपर्छ। ठिक भनिस् राजु। अब त्यो कहाँ जान्छ के गर्छ त्यसको निगरानी तैँले गर्नुपर्छ।
म गरिहाल्छु नि बोस, किन चिन्ता?
ल राजु, आज त्यो मेरो मिटिङ छ, त्यहाँ जानु छ। यो कामको लागि चाहिँ नि पछि बसेर छलफल गरौँला। ओके?
ओके बोस, मलाई चाहिँ कल चाहिँ गर्नु नि फेरि।
हो लुगा आउनु न हो, बसौँ।
ओ के काम थियो र रामजी रिङ रिङ पारेर? ल भनौँ,
हौ त्यो काइतेले पैसा दिएन हौ, अब त्यसलाई के गर्ने हो?
तिमीले मागेन त त्योसँग?
साउलाई माग्यो काइतेलाई माग भन्छ, काइतेलाई माग्यो साउलाई माग भन्छ। अब केही चाहिँ गर्नु पर्यो।
को त्यो डाँडा घर साउ हो?
अरू को हुनु हो, त्यही साउ त हो।
तिमी चिन्ता नगर, त्यो साउसँग काइतेसँग हिसाब किताब गर्नु बाँकी नै छ।
ल ल तिमीले त्यो काम चाहिँ चाँडै गर्नुपर्छ है।
ल तिमीले त्यो टेन्सनै नगर न, म गर्छु।
लु है त आमा, म निस्किन्छु है त।
ल ल फेरि लिन आऊ ल,
हुन्छ आमा, ल।
फेरि लिन आऊ।
है।
सीता, के छ तिम्रो खबर?
ठिकै छ। कताबाट आइपुग्नु भयो त?
म तिमीलाई नै पर्खेर बसेको। बस न अब एकछिन। के छ तिम्रो खबर? सन्चै छौ?
के हुनु र, उही त हो नि, दुखी मान्छेलाई जहाँ गए पनि दुःखै दुःख।
जीवनमा सधैँ दुःख त हुँदैन होला नि त। दुःखपछि सुख आउँछ भन्छन्।
खै के भन्नु, मेरो जीवनमा त दुःखै दुःख मात्र लेखेको छ जस्तो लाग्छ।
संसारमा दुःख पिर नहुने मान्छे को होला र? सबैले भन्ने गर्छन् मेरो कथामा फिल्म बनायो भने सुपरहिट हुन्छ भन्छन्। सबैको आफ्नै कथा हुन्छ।
खै म जस्तो अभागी त कोही छैन जस्तो लाग्छ।
चिन्ता नगर, बिस्तारै सबै ठिक हुन्छ। म छु नि।
हस्, म जान्छु नि है, हतार भयो।
है काकालाई मैले सोधेको छ भन्नु है। ए फुपू त बिहान बिहान कता जानुभएछ भनेर त बारीतिर पो आउनुभएछ।
किन र बाबु?
फुपू, किन किन आज मलाई आमाको एकदमै याद आयो।
के गर्छस् त बाबु? सबैतिर खोजे भन्छस्, भेटेन भन्छस्। म छु नि, पिर नगर।
कहिलेकाहीँ त लाग्छ आमा मलाई कतै पर्खेर बसिरहनु भएको छ कि। आमा नआउँदा साह्रै गाह्रो हुँदो रहेछ फुपू। आमा भए जस्तो त जीवनमा कहिले नआउँदो रहेछ।
तँलाई आमाले दिने माया दिन नसके पनि फुपूको माया त दिएको छु नि लाटा। पिर नगर, तेरो भाग्यमा रहेछ भने आमासँग एक दिन पक्कै भेट हुन्छ।
हाई गोपाल, तिमी यहाँ?
दिया, तिमी कसरी यहाँ?
मेरो गाउँ नै यही हो।
यो गाउँ
अनि मेरो गाउँ हो नि त यो। म डाँडाघरे भीम साहुको छोरी।
हो र?
अनि
तिम्रो बाबालाई चिन्दा त चिन्छु म, तर उहाँसँग राम्रोसँग भेटै भएको छैन। गाउँमा त फेमस हुनुहुन्छ नि त, सबैले साहुजी भन्छन्।
तिमी चाहिँ?
म त हेर न, ऊ पारी मेरो फुपूको घर छ, फुपूको घरमा बस्छु नि अहिले त म। फुपू पनि एक्लै हुनुहुन्छ, त्यही भएर यहीँ बसेको छु।
हामी त कन्ट्याक्टमा नभएकै धेरै भइसकेको थियो। अनि
धेरै भयो नि है। तिमी कति बस्छौ गाउँमा? अब सहर फर्किने होला
टुङ्गै छैन यार। बाबाले यहीँ बसेर गाउँमै बसेर केही गर भन्दै हुनुहुन्छ। मलाई फेरि यहाँ बस्नै मन छैन। कसरी एडजस्ट गर्ने? म त उहाँ सहर बसेको मान्छे, यहाँ त सक्दिनँ होला।
हो र?
अनि उता सहरतिर जाने चाहिँ केही प्लान छैन तिम्रो?
के फर्किनु हौ सहर? अब गाउँमै सहर भइसक्यो, जताततै बिल्डिङ बन्न थालेका रहेछन्। खै सायद फर्किन्न होला हौ।
त्यो पनि हो है, अहिले त गाउँ जस्तो पनि लाग्दैन गाउँ पनि।
त्यही त भने त है।
ल घर हिँड नि त मेरो, सबैसँग चिनजान हुन्छ, कुराकानी पनि हुन्छ। जाउँ मेरो घरतिर।
होइन दिया, होइन म आज काम छ, पछि आउँछु नि है। ल बाई बाई, पछि भेट्छु है।
ए ल हुन्छ, ओके।
ल फोन नम्बर त्यही फोन गर है मलाई।
ए हस् हस् हस्।
हस्।
ल्याउ छोरी चिया खाऊ।
ड्याडी खोइ त?
अनि ड्याडी त तिमी भन्दा पहिल्यै गाउँ जानुभएको होइन, खोइ आउनुभएको छैन त चिया खानलाई।
ए अनि मङ्गलैलाई चिया दिनुभयो त?
मङ्गलले त सामान किन्न पसल पो पठाएको छ हौ छोरी। अनि तिमीलाई गाउँ कस्तो लाग्यो त?
गाउँ त धेरै परिवर्तन भएछ नि मम्मी। पहिला त यस्तो थिएन है, अहिले त कति धेरै नयाँ घर बनेको, सबै घरै घर। म त त्यहाँ बाटो झुकेर।
हो
अनि थाहा छ मम्मी आज के भयो?
अँ भन न के?
मैले तपाईँलाई भनेको थिएँ नि पहिल्यै, मेरो सहरमा एउटा मिल्ने साथी छ भनेर।
अँ भनेकी थियौ।
हो, उसलाई मैले आज त्यहाँ बाटोमा भेटेँ नि आज गाउँमा।
हो र, केटा कि केटी?
छ्या मम्मी पनि अहिलेको जमानामा नि केटा र केटी भनेर हुन्छ? केटै हो नि साथी त।
खोइ हाम्रो जमानामा त केटाको केटै केटीको केटी हुन्थे, अब तिमीहरूको जमानामा त के हो के हो।
के फरक पर्छ र, केटा भए पनि केटी भए पनि दुइटै साथी त हो नि।
अनि घरमा बोलाएको भए हुन्थ्यो नि त।
मैले जाउँ त भनेको थिएँ, तर अहिले हतार छ, पछि आउँछु भनेर भन्यो, आउन मानेन। मम्मी म फ्रेस भएर आउँछु है, तपाईँ खाना बनाउँदै गर्नु।
ल ल म भात पकाउँदै गर्छु, तिमी फ्रेस भएर आऊ। होइन ए छोरीको बा, छोरी ठुली भई छोरी माग्न कुटुम्बहरू आउँछन्, गाउँभरि झगडा गरेर हुन्छ पैसाको लागि?
के गर्नु त, सबैले लगेको पैसा फिर्ता गर्दैनन्, अनि झगडा नगरेर के गर्नु त मैले चाहिँ?
अनि यो कुरा छोरीले थाहा पायो भने चाहिँ के हुन्छ त? फेरि छोरीको मुखन्जेल पैसा पैसा भनेर के चिज गरेर मसित नमाग्नु नि।
तैँ जान्ने तैँ बुझ्ने सबै कुरा, म त नजान्ने।
ए बल्ल उनी सुत्ने।
के यस्तो छ ताल, के गर्नु अब, यस्तो ताल छ, के गर्ने होला? केही सल्लाह गर्नु हुँदैन घरमा। ओइ मसली, मसली, ओइ मसली,
ए के भयो बेला न को बेला?
त्यस्तो होइन क्या, यो पनि अनेक सोचे। उठ्ने एउटा कुरा गर।
के कुरा छ हौ, के सल्लाह छ हौ?
त्यो अस्ति छोरीसँग आउने छोरीले गोपाले हो भनिन्, तर मलाई त्यो गोपाले नभएर अर्जुन जस्तो लागिरहेछ कि मलाई।
ए तपाईँ पनि अनेक थरी सोच्नुहुन्छ। अनि अर्जुन त 2 वर्ष पहिला नै विदेश गयो भनेको होइन? खुर्क सुत न, भोलि बेलैमा उठ्नुपर्छ। कस्तो निन्द्रा लागिरहेछ।
के हो के?
संसारमा को होला र पीर व्यथा नहुने, संसारमा को होला र पीर व्यथा नहुने, बैरी हाँसो देखाएर भित्र भित्रै रुने,